अमेरिकी तट रक्षक बलले भेनेजुएला तट नजिक अर्को एक तेल ट्याङ्कर बोकेको जहाज कब्जामा लिएको छ। यसले दुई देशबीचको तनाव झन बढाएको छ भने भेनेजुएलाको तेल निर्यातमा असर परेको छ। अमेरिकाले यसअघि तेल बोकेका जहाजमा लागु औषध रहेको भन्दै कब्जा गरेको थियो। साथै भेनेजुएलाबाट आउजाउ गर्ने सबै तेल ट्याङ्करलाई रोक लगाएको थियो। यसै क्रममा अमेरिकाले तेल बोकेको भेनेजुएलाको ट्याङ्कर कब्जा गरेको हो। युएस डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीले त्यसको पुष्टि गरेको छ। अपरेसनको 7 मिनेट लामो भिडियोमा अमेरिकी हेलिकप्टर एक जहाजको डेकमा उत्रिएको देखिन्छ। त्यसको साइडमा सेन्चुरिज लेखिएको छ। भेनेजुएलाको तेलबाट हुने कमाई नशालु पदार्थको कारोबार र आतंकवादसँग सम्बन्धित गतिविधिमा प्रयोग गरेको आरोप अमेरिकाले लगाउँदै आएको छ। भेनेजुएला सरकारले भने अमेरिकी आरोपको खण्डन गर्दै आएको छ।